नेपालमा सरकार कसरी बन्छ? नेपालमा सरकार संसदको बहुमतबाट बनाइन्छ। नेपालको संघीय संसदमा दुईवटा सदन छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। तर सरकार बनाउने शक्ति प्रतिनिधि सभासँग मात्र छ। प्रतिनिधि सभामा कुल 275 सांसद हुन्छन्। 165 जना प्रत्यक्ष चुनावबाट आउँछन् र 110 जना समानुपातिक प्रणालीबाट। सरकार बनाउन कम्तीमा 138 सांसदको समर्थन आवश्यक हुन्छ। यदि कुनै एक दलसँग 138 पुगे, त्यो एकल सरकार बन्छ। यदि कसैसँग बहुमत पुगेन भने दलहरू मिलेर गठबन्धन सरकार बनाउँछन्। बहुमत देखाउन सकेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्छन्। तर प्रधानमन्त्री मात्रै बन्नु अन्तिम जित होइन। नियुक्त भए पनि उहाँलाई देश चलाउने अधिकार मिल्दैन। संविधान अनुसार प्रधानमन्त्रीले प्रतिनिधि सभामा बहुमत प्रमाणित गर्नै पर्छ। यसलाई भनिन्छ विश्वासको मत। त्यसपछि मतदान हुन्छ। प्रतिनिधि सभाका 275 सांसदमध्ये कम्तीमा 138 जनाले समर्थन गरे मात्र प्रधानमन्त्रीको सरकार कानुनी र वैधानिक मानिन्छ। यदि 138 मत जुटेन भने प्रधानमन्त्री पद अन्त्य हुन्छ, सरकार ढल्छ र राष्ट्रपतिले फेरि नयाँ प्रधानमन्त्री खोज्ने प्रक्रिया सुरु गर्छन्। यही कारण नेपालमा सरकार बन्नुभन्दा टिक्नु ठूलो चुनौती हो। तपाईलाई के लाग्छ, नेपालमा स्थिर सरकार कहिले बन्ला? कमेन्टमा लेख्नुहोला र यस्तै जानकारीको लागि फलो गर्न नबिर्सनुहोला।